नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संवैधानिक निकायमा पदपूर्ति सम्बन्धी सिफारिसको पत्र सभामुख अग्नि सापकोटाले फिर्ता गराएको भन्दै आपत्ति जनाएका छन्। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष तिमिल्सिनाले आफू समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको दावी गर्दै सभामुखले फिर्ता गरेको प्रति आपत्ति र असहमति जनाएका हुन्।
संसद सचिवालयमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष तिमल्सिनाले अधिकार प्राप्त निकायबाट आएका कुनै पनि कागजात संघीय संसदको दुवै सदनको सम्पत्ति भएको भन्दै पत्र फिर्ता सम्बन्धी गलत प्रक्रियामा राष्ट्रिय सभा संलग्न नरहेको स्पष्ट पारे। सिफारिस पत्रहरू नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत फिर्ता पठाइएको आरोप तिमल्सिनाको छ। संसदीय सुनवाईका लागि आएका सिफारिस फिर्ता गर्ने व्यवस्था र नजिर समेत नरहेको उनले बताए। उनले संविधान र संसदीय ऐनको मूल्य मान्यतालाई दलीय स्वार्थमा मोच्न नहुने तर्क गरे।
संघीय संसद दुईटा सदन छन् भने दुईटा सदन मिलेर संघीय संसद भयो। संघीय संसदको मात्र त्यो भित्र, त्यो फ्रेमवर्कभित्र प्रतिनिधि सभा र राष्ट्रिय सभा दुई सदन रहे, यही हो नि त हाम्रो यहाँको, होइन? त त्यो हिसाबले हुँदाखेरि संघीय संसदका दुईटा प्रमुखहरू बोलीचालीमा एकजनालाई अगाडि कहीँ भनिएला कुनै त्यो राख्दाखेरि त अलग कुरा हो, तर हाम्रो अरू व्यवस्थामा चेयर गर्नु पर्दा एकजनाले गरौँ दुईजनाले किन भन्दाखेरि चेयर भने हुन्छ, तर त्यो कुनै पार्टीको सङ्गठन जस्तो अरू जस्तो सर्वाधिकार उनले प्रयोग गर्ने भन्ने कहीँ पनि व्यवस्था छैन। मैले यी सबै धारा उपधाराहरू दफाहरू खुलाएर यहाँ गरेको छु, होइन? यसकारण यसमा हामी दुइटै बराबरी हो। त्यसकारण संयुक्त कुनै प्रतिनिधि सभाको लेखा समितिले गरेको विषयमा केही टिप्पणी हुन्थ्यो।
सभामुख अग्निप्रसाद सापकोटाले आइतबार परिषदका कागजात सक्कले फिर्ता पठाएका थिए। त्यसअघि संवैधानिक परिषदले संवैधानिक निकायहरूमा गरिएका विभिन्न 38 नियुक्तिका लागि गरिएको सिफारिसको संसदीय सुनवाईका लागि संसद सचिवालयलाई पत्राचार गरिएको थियो।
नेकपा प्रचण्ड नेपाल पक्षले निर्वाचन आयोगलाई आधिकारिक पार्टी आफूहरू रहेको जानकारी दिँदै पत्र लेख्ने निर्णय गरेको छ। सोमबार काठमाडौँमा बसेको सो पक्षको केन्द्रीय कमिटी बैठकले आफूहरू नै आधिकारिक पार्टी भएको दावी गर्दै यस विषयमा आयोगमा लिखित पत्र पठाउने निर्णय गरेको हो। यसअघि आयोगले पठाएको पत्र प्राप्त भएको भन्दै फेरि पनि सबै आन्तरिक विषय खुलाएर आयोगलाई आधिकारिकता दिनका लागि पत्र लेख्ने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
विधान अनुसार नै पार्टीको बैठक बसेको र सोका आधारमा पदाधिकारी हेरफेर गरेको विषयमा आयोगबाट पत्र प्राप्त भएकाले लिखित जवाफसहित आयोगलाई पत्र लेख्ने निर्णय भएको प्रवक्ता श्रेष्ठले बताए। केन्द्रीय समिति बैठकले यसअघि नै अध्यक्षबाट हटाइएका केपी ओलीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट बर्खास्त गर्ने प्रस्ताव अनुमोदन गरेको छ भने महासचिव विष्णु पौडेललाई पनि जिम्मेवारीबाट हटाएको छ। बैठकले प्रधानमन्त्री ओलीको कदमको विरोधमा घोषित आन्दोलनका कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन पार्टी पंक्तिलाई निर्देशन दिएको छ भने म्यानमारमा भएको सैन्य कुको विरोध गर्दै प्रजातन्त्रवादी नेत्री आङ सान सुकी लगायतलाई रिहा गर्न माग गरेको छ।
पार्टीको पदाधिकारीको सन्दर्भमा फेरबदल गरिएको निर्णयसहित अध्यावधिक गर्न अनुरोध गरेकोमा त्यो अध्यावधिक गर्ने बारेमा जुन पत्र निर्वाचन आयोगले हाम्रो पार्टीलाई पठाएको छ, त्यस सन्दर्भमा पार्टीको तर्फबाट लिखित जवाफसहित पार्टीको आधिकारिकताको दाबी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने पनि बैठकले निर्णय लिएको छ। र साथसाथै हिजो मात्रै म्यानमारमा लोकतान्त्रिक प्रणालीका विरुद्ध, लोकतन्त्रका विरुद्ध जुन घटना घटेको छ त्यो घटनालाई हाम्रो पार्टीले अनुपयुक्त भन्दै निन्दा गरेको छ र थप घटनाक्रमको विकासलाई पार्टीले गम्भीरतापूर्वक निहाल्नेछ र पार्टी सधैँ लोकतन्त्रको पक्षमा छ र त्यसप्रति हाम्रो नैतिक समर्थन रहनेछ।
बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले संसद पुनर्स्थापना सम्बन्धी मुद्दामा अन्य दलहरू समेत एक ठाउँमा आउने अवस्था बन्दै गएको र ओली पक्षलाई आन्दोलनबाट धराशायी बनाउने सहमति हुन थालेको बताएका थिए। नेकपाका दुवै समूहको आधिकारिकता अस्वीकार गर्ने माघ 11 को निर्वाचन आयोगको निर्णय त्रुटिपूर्ण रहेको प्रचण्डको भनाइ थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले धनुषा जिल्लाको ढल्केबर स्थित देशको सबैभन्दा ठूलो क्षमताको विद्युत सब स्टेसनको उद्घाटन गरेका छन्। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानी तथा विश्व ब्याङ्कको सहुलियतपूर्ण ऋणमा निर्मित सब स्टेसन 400, 220 र 132 केबी क्षमताको छ। सङ्घीय सरकारको राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत निर्माण भएको GIS प्रविधियुक्त सो सब स्टेसनमा हाल 315 MVA 3 थान 400 र 220 केबी ट्रान्सफर्मर तथा 80 MVA क्षमताको एक थान 400 केबी रियाक्टर जडित छ, जसबाट करिब 900 मेगावाट विद्युत आदान प्रदान गर्न सकिने बताइएको छ।
हाल सञ्चालनमा रहेका नेपालका सब स्टेसन मध्ये सबैभन्दा ठूलो ढल्केबर सब स्टेसनमा जडान गरिएको 315 केभीए को थप पावर ट्रान्सफर्मरको गत पुस 19 गतेदेखि चार्ज गरी परीक्षण सम्पन्न गरिसकिएको छ। सो सब स्टेसनलाई प्राधिकरणको इतिहासमा सबैभन्दा ठूलो सफलताका रूपमा समेत लिएको छ। कुल 13 बिघा 14 कट्ठा वर्गमिटर क्षेत्रफलमा फैलिएको सब स्टेसनको डिजाइन र निर्माणको सुपरिवेक्षण नेपाली इन्जिनियरले गरेका थिए। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपालले आगामी दिनमा भारत र बङ्गलादेशमा विद्युत बेच्ने पूर्वाधार तयार भएको जनाउँदै विद्युत बेच्ने बारेमा समेत गम्भीर छलफल भइरहेको जानकारी दिए।
नेपाली काङ्ग्रेसका 13वटै भातृ संस्थाले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध मुलुकभर प्रदर्शन गरेका छन्। संसद विघटन विरुद्ध काङ्ग्रेस भातृ संगठनहरूले सोमबार देशका 77वटै जिल्लामा एकसाथ प्रदर्शन गरेका हुन्। संसद विघटन मार्फत सर्वसत्तावाद उन्मुख कदम, चरम भ्रष्टाचार, कुशासन, कोभिड विरुद्धको सङ्घर्षमा देखिएको अकर्मण्यता, जनसरकारका विषयमा सरकारी उदासीनता लगायतका मुद्दालाई अघि सारेर प्रदर्शन गरिएको काङ्ग्रेसले जनाएको छ।
यसै क्रममा नेपाल महिला संघ, नेपाल तरुण दल, नेपाल विद्यार्थी संघ, नेपाल प्रजातन्त्र सेनानी संघ लगायतले काठमाडौँमा संयुक्त प्रदर्शन गरेका हुन्। काठमाडौँको रत्न पार्कमा भएको सभामा नेता प्रकाशमान सिंहले प्रधानमन्त्रीको असंवैधानिक कदमलाई सडकबाटै परास्त गर्नुपर्ने बताए। उनले संसद पुनर्स्थापना भएरै छाड्ने भन्दै ओलीले बालुवाटार छाड्ने बेला आएको धारणा राखे। पार्टीको झगडा नमिलाएर ओलीले संसद भङ्ग गरेर जनताको म्यान्डेटको अपमान गरेको सिंहको आरोप छ।
दरबार छोडेर, राजदरबार छोडेर चाहिँ जानु पर्दाखेरिको दिन जस्तै उहाँ पनि अब यो बालुवाटार छोडेर उहाँ चाहिँ अब कहाँ जाने हो, जाने दिन चाहिँ नजिक आउँदैछ। किन भन्दाखेरि तपाईँ हामी सबैले एउटा कुरा केमा चाहिँ विश्वास गर्नु पर्यो भन्दाखेरि यो अहिलेको यो जमाना, यो 21st century के यो तानाशाहहरूको जमाना हो र कहाँबाट चाहिँ ठिक छ भने नि कुन चाहिँ त्यसको चाहिँ त्यस्तो चाहिँ शक्तिशाली यो व्यक्ति ओली हो र आफ्नो पार्टीको यो चाहिँ झगडा चाहिँ मिलाउन नसक्ने, आफ्नो पार्टीको चाहिँ व्यवस्थापन गर्न नसक्ने, अनि चाहिँ आएर रिस चाहिँ के हो भन्दाखेरि प्रतिनिधि सभा भङ्ग गरेर आम नेपाली जनता जसले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई 5 वर्षको जुन म्यान्डेट दिएको त्यो म्यान्डेटलाई चाहिँ अपमानित गरेर जुन यो चाहिँ अहिले चाहिँ प्रतिनिधि सभा भङ्ग गर्यो, त्यसबाट जनता चाहिँ वाक्क भइसकेको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनका थप कार्यक्रम घोषणा गरेको काङ्ग्रेसले सोमबार भातृ संगठनहरू मार्फत प्रदर्शन गरेको हो। त्यस्तै माघ 30 गते जिल्ला कार्य समितिले जिल्ला जिल्लामा प्रदर्शन गर्ने काङ्ग्रेसले जनाएको छ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा अदालतको अपहेलनाको मुद्दा दर्ता भएको छ। अधिवक्ता समीर हायुले मुद्दा दर्ता गरेका हुन् भने मुद्दाको पेशी मंगलबारका लागि तोकिएको छ। विराटनगरको सभामा प्रचण्डले दिएको अभिव्यक्ति विरुद्ध अदालतमा मुद्दा दर्ता भएको बुझिएको छ।
अदालतमा विचाराधीन मुद्दामा टिप्पणी गरेको भन्दै अधिवक्ता हायुले सर्वोच्चमा मुद्दा दायर गरेका हुन्। सर्वोच्चले यसअघि नै प्रधानमन्त्री, 4 पूर्व न्यायाधीश र पूर्व सभामुख दमननाथ ढुङ्गानालाई अदालतको अपहेलना मुद्दामा आफै उपस्थित भएर जवाफ दिन आदेश दिइसकेको छ। केही समयका सडक प्रदर्शनहरूमा अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतले न्याय नदिए अदालतभन्दा ठूलो जनतामा जाने बताएका थिए।
नेपालमा सोमबार थप 159 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4145 नमुना परीक्षणका क्रममा थप 159 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,71,118 पुगेको छ।
त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 2029 जनाले ज्यान गुमाइसकेका छन्। सोमबार निको भएका थप 266 सहित हालसम्म 2,66,600 जना संक्रमित संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 2489 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। हालसम्म 20,75,152 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ।
म्यानमारमा सैनिक कु भएको छ। त्यहाँको सेनाले सत्ता हातमा लिँदै एक वर्ष सङ्कटकाल लगाएको घोषणा गरेको छ। राष्ट्रपति Win Myint, state councillor Aung San Suu Kyi र सुकीको पार्टी नेसनल लिग फर डेमोक्रेसीका वरिष्ठ नेताहरूलाई हिरासतमा लिँदै सेनाले सत्ता कब्जा गरेको हो।
सैनिक टेलिभिजनले म्यानमारको सत्ता अब सेनाका कमान्डर इन चिफ वरिष्ठ जनरल मिन आङ हालिङले हातमा लिएको बताएको छ। केही दिन यता जारी सरकार र सेनाबीचको तनाव र सत्ता पलटको आशंकाबीच म्यानमारमा सैनिक कु भएको हो। सेनाले सोमबार तय भएको संसद बैठक पनि खारेज गरेको छ। बीबीसीका अनुसार म्यानमारको राजधानी सहितका मुख्य मुख्य सहरमा सैनिकको तैनाथी बढाइएको छ। राजधानीमा टेलिफोन र इन्टरनेट सेवा समेत बन्द गरिएको छ। गत नोभेम्बर महिनामा भएको निर्वाचनमा सुकीको पार्टी भारी बहुमतसहित विजय भएको थियो, तर सेनाले चुनावी प्रक्रियामा धाँधली भएको आरोप लगाउँदै आएको छ। अमेरिका, अस्ट्रेलिया र अन्य मुलुकले विज्ञप्ति प्रकाशन गरी म्यानमारको पछिल्लो अवस्थाप्रति चिन्ता प्रकट गर्दै म्यानमारको सेनालाई कानुनी शासनको सम्मान गर्न आग्रह गरेका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।